पौरख र श्रमबाट पसिना बगाउने उनी हुन् नेत्रविक्रम चन्द बिप्लब। नेपाल कम्युनिस्ट पार्टीका माहासचिव नेत्रविक्रम चन्द आज धान दिवसको दिनमा उनको यस्तो रहेको छ आजको अवस्था। आदरणीय महानुभाव, उनी जमेर रोपाई गरिरहेका छन्। नेत्रविक्रम चन्द र उनको पार्टीले आज मात्रै रोपाई गर्ने होइन। आदरणीय महानुभाव, यो बर्खाभरि एक महिने अभियान लिएर अगाडि बढिरहेको छ। असार 10 गतेबाट साउन 10 गतेसम्म यी नेता कार्यकर्ताहरू खेतमै रहने भएका छन्। नेत्रविक्रम चन्दले यसपटक मात्रै श्रम र पौरख गरेको होइन, उनी विगत लामो समयदेखि कृषि क्षेत्रमा आफू नै खटिएर काम गर्दै आएका छन्। त्यसैगरी अहिले नेपालको आशा र भरोसा गरिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूले पनि रोपाई गरेका छन्। उनीहरूको दृश्य पनि लोभ लाग्दो रहेको छ। नेपाल कम्युनिस्ट पार्टीले आत्मनिर्भर देशको लक्ष्यका साथ देशभर एक महिने उत्पादन अभियानलाई तीव्रता दिएको छ। असार 10 गतेबाट सुरु भएको यो अभियान आगामी साउन 10 गतेसम्म चल्ने गरी पार्टीका सबै तहका नेता कार्यकर्ताहरू खेतबारीदेखि खलियानसम्म सक्रिय रूपमा संलग्न भइरहेका छन्। हेर्नुहोस् नेत्रविक्रम चन्द विप्लवको यो दृश्य। आत्मनिर्भर पार्टी र आत्मनिर्भर नेता कार्यकर्ता हुँदै आत्मनिर्भर देश बनाउने लक्ष्य पार्टीको रहेको महासचिव नेत्रविक्रम चन्द विप्लवले हामीलाई बताएका छन्। गत वर्ष नै खाद्यान्नमा लगभग आत्मनिर्भर भइसकेकोले यस वर्ष उपभोक्तासम्म धेरै परिणाममा उत्पादन पुर्याउन सकिने विप्लवले विश्वास व्यक्त गरेका छन्। विप्लव पनि विगतदेखि नै कृषि उत्पादनमा सक्रिय रूपमा सहभागी हुँदै आएका छन्। अर्घाखाँचीको मान्द्रेमा अकबरे खुर्सानी खेती, जुम्लामा स्याउ खेती र भेडा पालन लगायतका अभियानमा प्रत्यक्ष संलग्न भइरहेका छन् विप्लव। नेत्रविक्रम चन्द विप्लवको पार्टी नेपाल कम्युनिस्ट पार्टीले देशभर करिब 120 बिघा जग्गा भाडामा लिएर विभिन्न किसिमका खेतीहरू गरिरहेको छ। जुम्ला लगायत हिमाली भेगमा स्याउ खेती, पहाडी भेगमा फलफूल र तरकारी खेती र तराईमा धान तथा गहुँ खेतीलाई प्राथमिकता दिएको छ। दर्शक महानुभाव, आज असार 15 गते धान दिवस। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूले पनि धान रोपाई गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सोविता गौतम, निशा डांगी लगायतले धान रोपाई जमेर गरेका छन्। आजको दिनमा देखिएका यी नेताहरूको दृश्यले देशभरका कृषकहरूको पनि मन जितोस् र सबै कृषि पेसामा सबैको ध्यान जाओस्। आज असार 15 को यही नै छ। सबैलाई शुभकामना।